नमस्कार, म मानवहरि थापा। नयाँ वर्ष 2081 सालको उपलक्ष्यमा कार्यक्रम म मेरो देश मेरो सन्देशको तर्फबाट स्वदेश र विदेशमा बस्नुहुने सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, बुवा आमा सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आजको यस कार्यक्रममा हामीले केही जनप्रतिनिधिहरू, केही प्राज्ञहरू अनि केही समाजसेवीहरूको शुभकामना कार्यक्रम प्रस्तुत गर्न लागिरहेका छौँ।
हामी करिब करिब जनप्रतिनिधि भएर आइसकेपछि हामी करिब करिब 2 वर्षको कार्यकालमा छौँ। म चाहिँ गोकर्णेश्वर नगरपालिकाको नगर प्रमुख दीपक कुमार रिसाल। हामी यो 2 वर्षमा हामीले जति सेवामूलक कार्यक्रमहरू गऱ्यौँ, जुन चाहिँ जनताले चाहेका, नगरवासीले अपेक्षा गरे अनुसारको हामीले 2 वर्षभित्रमा गर्नुपर्ने कार्यहरू हामीले गर्दै गरेका छौँ। र विशेष गरेर यो त मैले धेरै ठाउँमा हामीले प्रत्यक्ष तपाईँहरूलाई पुग्ने गरेर तपाईँहरू कहाँ पुग्ने खालको सेवा हामीले दिँदैछौँ। र विशेष गरेर आज हामी 2 वर्ष पनि पुग्यो र अब 2081 सालको नव वर्षको चाहिँ सम्पूर्ण नगरवासी, यहाँ देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीहरूलाई चाहिँ गोकर्णेश्वर नगरपालिकाको र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णलाई चाहिँ सुस्वास्थ्य, दीर्घायु र जति अहिले सङ्कट हामीले हेरिरहेछौँ त्यो सङ्कट चाहिँ यो नयाँ वर्ष 2081ले चाहिँ सम्पूर्ण यो जुन समस्याहरू छ त्यो समाधान भएर जाओस्, राष्ट्रले गति पाओस्, नगरपालिकाले पनि त्यसमा हामीले गर्नुपर्ने सेवा सुविधा लगायतका विभिन्न हाम्रा अपेक्षा अनुसारको गर्दै गएको छ भने राष्ट्रले जुन किसिमको अहिले विदेश जाने जुन लहर चलेको छ, बेरोजगारहरू रोजगारको अवसरमा हिँडिरहेको छ, त्यसलाई पनि राज्यले पनि प्रदेशले पनि स्थानीय तहले एकै ठाउँमा बसेर चाहिँ यो समाधान गर्न पाइयो भने चाहिँ साँच्चै नै हामीले गरेको यो 2081 सालको नव वर्षमा चाहिँ नयाँ आयाम आउँछ भन्ने चाहिँ मैले चाहन्छु। यहाँ चाहिँ समस्याहरू अब भौतिक पूर्वाधारको हामीले काम गरिरहेछौँ, स्वास्थ्यको काम गरिरहेछौँ, शिक्षाको गरिरहेछौँ, यो रोजगारका अवसरहरूका कामहरू गरिरहेछौँ र झन् अब आउने नयाँ वर्षमा हामीले जति गऱ्यौँ त्यो छँदैछ, त्यसलाई म्यानेजमेन्ट गर्दै अझ नयाँ नयाँ कार्यक्रमहरू हामीले रोजगारमूलक कार्यक्रमहरू र यो हाम्रो विशेष गरेर यहाँ खानेपानीका योजनाहरू छन्, बाटोघाटोको योजनाहरू छ, विशेष गरेर स्वास्थ्यको छ। स्वास्थ्यमा अझ पनि हामी अब नयाँ भवनहरू बनाउँदैछौँ, विभिन्न पुलहरू बनाउँदैछौँ, नगर भवनहरू बनाउँदैछौँ। यो सम्पूर्ण चाहिँ नयाँ वर्षमा अझ प्रभावकारी हिसाबले चाहिँ नगरवासीले चाहेका जस्तो काम चाहिँ हामी गराउँछौँ।
नमस्कार, म उपेन्द्र कार्की, नगर प्रमुख कागेश्वरी मनोहरा नगरपालिका। म मेरो देश र मेरो सन्देश, राष्ट्रलाई माया गर्ने, एउटा भावना जागृत गर्ने र त्यो सन्देश प्रवाह गर्ने उद्देश्यले जुन यो कार्यक्रम छ, यसले आम नेपालीहरूमा राष्ट्रप्रतिको समर्पण भावलाई अझ अभिवृद्धि गर्न सहयोग पुगोस्। म यो 2081 सालको नयाँ वर्षको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो देश नेपालको समृद्धिको यात्रा अझ बढी प्रगाढ र अझ बढी अगाडि बढ्न सकोस्, यही हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। कागेश्वरी मनोहरा नगरपालिका हिजोका 6वटा गाउँ विकास समितिहरू मिलेर बनेको एउटा नयाँ नगरपालिका हो। यो नगरपालिका जनसङ्ख्याको दृष्टिकोणले करिब 1.5 लाख जनसङ्ख्या रहेको र 45,000 घरधुरी जति रहेको छ। हरेक वर्ष यहाँ बसाइसराई गरेर आउने जनसङ्ख्या देशकै उच्चतम बिन्दुमा रहेको छ, पहिलो नम्बरमा रहेको छ। त्यसकारणले यहाँको पूर्वाधार विकास र त्यो थपिँदै जाने जनसङ्ख्याको आवश्यकताहरूलाई सम्बोधन गर्ने गरी कागेश्वरी मनोहरा नगरपालिकाले आफ्नो प्राथमिकतामा खानेपानी, शिक्षा, स्वास्थ्य, उद्यमशीलता र यो चाहिँ सुशासनलाई जुन प्राथमिकतामा राखेर गरेको छ, यो नगरपालिकालाई एउटा हामी खेलकुद नगरी बनाउने भन्ने एउटा सपना बोकेर अगाडि बढिरहेका छौँ। यी सबै क्रियाकलापहरूलाई हामीले व्यवस्थित रूपमा अगाडि बढाइरहेका छौँ र आगामी वर्ष हामी खानेपानीको कार्यक्रमलाई अझ बढी प्रभावकारी रूपमा अगाडि बढाउने र यहाँका हरेक घरधुरीसम्म स्वच्छ, सफा, शुद्ध खानेपानी पुर्याउने हाम्रो जुन अभियान छ त्यसलाई एउटा सार्थकता दिने दिशामा हामी अगाडि बढिरहेका छौँ। यसबाहेक मैले भने शिक्षाको गुणस्तर बढाउने कुराहरू, स्वास्थ्य सेवालाई थप गुणस्तरीय र भरपर्दो बनाउने तर्फ पनि हाम्रो चाहिँ बढी ध्यान केन्द्रित गरिरहेका छौँ।
नमस्कार, म यो काठमाडौँ महानगरपालिका वडा नम्बर 29 को वडा अध्यक्ष पुष्पराज। अब यो मेरो क्षेत्र भने चाहिँ तपाईँको यो धोबीखोलाको सेतो पुलको वारी भाग, अनामनगर भाटुटी सुपर मार्केट, कालिकास्थान भट्टेकुलो, अनामनगरको तपाईँको हनुमान थानको अगाडिपट्टि भाग, सिंहदरबार पुरै, अनि पुतल सडकको वारिपट्टि भाग र तपाईँको मैदेवीको वारिपट्टिको भाग पर्छ। मुलुकले गति ल्याएको छैन। अब बेरोजगारीको ठुलो समस्या छ।
अब मान्छेहरू दिन प्रतिदिन तपाईँको दिनको हजारौँको सङ्ख्यामा तपाईँको विदेश गइरहेछन्। अब महानगर भनेको चाहिँ तपाईँको चाहिँ नेपालको राजधानी हो। नेपालको राजधानीले राम्रो काम गर्यो भने देशभरि त्यही मेसेज जान्छ, नेपालको राजधानीले नराम्रो काम गर्यो भने त्यसको मेसेज पनि देशभरि जान्छ। त्यसले गर्दाखेरि महानगर पनि जुन तरिकाले अगाडि बढ्नुपर्ने हो, जुन तपाईँको मेसेज एउटा चाहिँ पब्लिकमा चाहिँ महानगरले काम गर्यो भन्ने खालको हुनुपर्ने हो, त्यो भएको छैन। अब मलाई चाहिँ अहिले वडा अध्यक्ष भएपछि अहिले मलाई एकदम 2-4 दिन भयो एकदम चिन्ता लागेको विषय चाहिँ के छ भने यो खानेकुरामा मिसावट। मैले एउटा यसलाई गम्भीर रूपमा ल्याएको छु। कोही पनि बोल्दैन, यो कहीँ पनि बहस बात देख्दैन। हामी बिहानदेखि बेलुकासम्म जुन खानेकुरा खाइरहेको छौँ, बजारमा तपाईँको बच्चा बच्चीको लागि जुन बेच्ने खानेकुराहरू आएर छ सबै विषादीपूर्ण छ। त्यसको रिजल्ट भनेको क्यान्सरै हुन्छ, अरू क्यान्सरभन्दा अरू रोग हुँदैन त्यसबाट। त्यसले गर्दा हामीले चाहिँ यो अब महानगरबाट तपाईँको अब वडाबाटै सुरु गर्छौँ। अब यो बच्चाहरूले खानेहरू जस्तै तपाईँको कुरकुरे सुरकुरे लेजहरू भयो, तपाईँको चाहिँ होइन यो कोल्ड ड्रिङ्कहरू भयो, सबैमा पोइजन छ। अब हामीले तपाईँको खाने बेलुका चाहिँ वयस्कहरूले खाने चामलहरूमा पनि पोलिस गरेर आएको छ, दालहरूमा पोलिस गरेर आएको छ, सबै केमिकलभन्दा अब केही पनि छैन। होटलमा जानुहोस्, पार्टी प्यालेसमा जानुहोस्, जहाँ पनि केमिकल छ। यो इस्यु अब उठ्नुपर्छ भन्ने मेरो कुरो। नयाँ वर्षमा अब मैले सोचेको कुरा चाहिँ खानेकुरामा मिसावट चाहिँ निर्मूल नपारिकन सबभन्दा मेन कुरो मानिसको शरीरमा पेट्रोल हुने खानेकुरा हो। खानेकुरै मिसावट भएपछि त तपाईँ के काम पनि गर्न सक्दैन, माइन्ड पनि राम्रो हुँदैन। मेरो चाहिँ अब सबैलाई सन्देशै यही छ कि खानेकुरामा मिसावट चाहिँ रोकिनुपर्छ र अब यो अविलम्ब यो नयाँ वर्षमा हामी यो थाल्ने गर्छौँ महानगरबाट भन्ने एउटा कुरा त्यो छ। अब अर्को कुरा तपाईँको रोजगारी क्रिएट गर्नुको लागि हाम्रो अहिलेको जुन यो शिक्षा पद्धति हामीले पढिरहेको छौँ यो चाहिँ नेपालको लागि काम लाग्ने छैन। त्यसले गर्दा अब हामीले वडा वडा सबै मान्छेलाई दक्ष रूपमा तालिम दिएर सामान उत्पादन गर्न लाएर महानगरले किन्नुपर्छ भन्ने आवाज हामी उठाउँदैछौँ। त्यसले गर्दा तपाईँको दुईवटा काम भयो। एउटा चाहिँ तपाईँको घरमा बसेका गृहिणीहरूले पनि उत्पादन गरेका सामानहरू बिक्री भयो, केही रुपियाँ उहाँहरूलाई बसी बसी आम्दानी भयो। अर्को कुरा एउटा दक्ष शक्ति जनशक्ति देशको लागि तयार पारियो। अर्को कुरा तपाईँको चाहिँ के छ भने तपाईँको बेरोजगारीको समस्या पनि के हदसम्म त्यसले अलिकति मिनिमाइज गर्छ भन्ने खालको मेरो चाहिँ एउटा धारणा छ। वडावासीको चाहना अनुसार वडामा काम भएको छैन, तर के छ भने अब हामी 1 वर्ष 1.5 वर्षभित्रमा चाहिँ तपाईँको एउटा चाहिँ व्यवस्थित वडा बनाउँछौँ हामीले, सबैतिर पिच भएको वडा, उज्यालो वडा होइन, तपाईँको सफा सुग्घर वडा। त्यति मात्र धेरै ठुलो ड्रास्टिक चेन्ज आमूल परिवर्तन हुने भन्नेवाला छैन, तर अहिलेभन्दा अलिकति राम्रो चाहिँ हुन्छ। वडावासीलाई चाहिँ म सबभन्दा प्रेम, एकता, सम्मान, सबैले सबैलाई सम्मान गर्नु पऱ्यो, सबै एकताबद्ध हुनु पऱ्यो। समस्या सबैको, वडा अध्यक्षको मात्र समस्या होइन, वडा सदस्यको मात्र समस्या होइन, कुनै एउटा पार्टी विशेषको मात्र पनि समस्या होइन। समस्या भनेको सबै समाधान सबै मिलेर गर्ने भन्ने खालको एउटा मेसेज चाहिँ जानु पऱ्यो। सबभन्दा पहिले एकताको मेसेज जानु पऱ्यो नयाँ वर्षबाट चाहिँ। अब हिजो जे भयो जसो भयो, अब मिलेर जाने, सबै कुरामा मिलेर जाने भन्ने खालको सन्देश जानु पऱ्यो।
आजदेखि नयाँ वर्ष 2081 सुरु भएको छ। यस पुनित अवसरमा देश एवं विदेशमा बस्नुहुने सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, बुबा आमा, राजनीतिक दलका नेता, कार्यकर्ताहरूमा शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले नगरको विकास र समृद्धिका लागि इमान्दारीका साथ नगरवासीहरूको चाहना अनुसारका कामहरू गरिरहेका छौँ। यो वर्ष पनि अझ प्रभावकारीका साथ हामीले नगरको विकासका लागि काम गर्ने प्रण गर्दछौँ। यस अभियानमा सम्पूर्ण नगरवासीहरूको साथ सहयोग रहिरहोस् भन्ने कामना पनि आजको दिनमा गर्न चाहन्छु। मिठाराम अधिकारी, नगर प्रमुख, बुढानीलकण्ठ नगरपालिका। कार्यक्रम म मेरो देश मेरो सन्देश प्रत्येक शनिबार बिहान 8 बजे एनटिभी प्लसबाट प्रसारण हुँदै आएको कार्यक्रम हो। आजको यस विशेष दिनमा हामी यहाँ सम्पूर्ण दर्शकहरूलाई, आदरणीय दर्शकहरूलाई यो कार्यक्रम नटुटाइकन हेरिदिनका लागि पनि हार्दिक अनुरोध गर्दछौँ।
नमस्कार, मेरो नाम टङ्कबहादुर श्रेष्ठ हो। मेरो जन्मस्थान खोटाङ दिक्तेल बजार वार्ड नम्बर 2। हाल म व्यावसायिक हिसाबले काठमाडौँ आएको करिब करिब 42 सालदेखि काठमाडौँ नगरपालिका वार्ड नम्बर 10 मा मैले स्थायी बसोबास गरी आएको छु। र अहिले मेरो पेसा चाहिँ वास्तवमा ओम हस्पिटलको म बोर्ड डाइरेक्टर, त्यसको लगानीकर्ता पनि हो र सामाजिक क्षेत्रमा म आबद्ध छु। र नववर्ष 2081 को दिन आज शुभ दिन। यहाँहरू मेरा दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण नेपालीहरू र मेरा इष्टमित्र अन्य नरनाता कुटुम्बलाई नववर्ष 2081 सालको हार्दिक मङ्गलमय शुभकामनाका साथ यहाँको प्रगति, उन्नति, सुस्वास्थ्यको कामना गर्दै र अर्को म के भन्न चाहन्छु भने परिवर्तनमा लागिपरेका नेताहरूलाई 46 सालदेखिको अहिले 80 सालसम्म जे जस्तो अवस्था भयो नेपालमा हो, नेपाललाई चाहिँ एउटा नयाँ नेपाल बनाउने उद्देश्य लिएर नेताहरू आएका त थिए, तर अहिलेसम्म त्यस्तो केही भए जस्तो नेपालको र देश र जनताको लागि केही भए जस्तो मैले महसुस गरेका छैन। त्यसकारण अब 2081 सालदेखि उता हाम्रो नेपाल नयाँ नेपाल बनोस्, सबैलाई नेपाली जनता लगायत देशको समृद्धि विकास होस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। म पनि एउटा सामाजिक क्षेत्रमा आबद्ध छु। धेरै पहिल्यैदेखि नै म चाहिँ नि सामुदायिक सेवा केन्द्र घट्टेकुलोको अध्यक्षको रूपमा 59 सालदेखि आबद्ध छु। त्यो संस्थाले हामीले धेरै जनताको लागि हामीले सहयोग त गऱ्यौँ, तर अहिले आएर राजनीति हिसाबले गर्दाखेरि एउटा मूल्याङ्कन पनि चाहिँ नि राज्यले नगरेको हिसाबले, तर हामी समाजमा लागेका सामाजिक क्षेत्रमा आबद्ध भएका हामी जस्ता मान्छेले अहिले अलिकति कता कता अब हामी चुप लाएर बस्ने हो कि भन्ने चाहिँ नि त्यस्तो अलिकति महसुस गर्न थालेका छौँ। त्यसकारण राजनीति गर्ने, देश परिवर्तन गर्ने जुन नेताहरूले यो कुरा चाहिँ नि बुझ्नु पर्यो, को कसले के के काम गरेका छन् र त्यसको मूल्याङ्कन हुनु पर्यो र चाहिँ नि अब देश र जनताको लागि चाहिँ नि कसरी अगाडि बढाउने। अब वास्तवमा एउटा अहिले मैले यसो बुझ्दाखेरि अब राज्यले देश परिवर्तनपछि देश र जनताको लागि गर्नुपर्ने हो, तर नेता आफ्ना हिसाबले आफ्नो स्वार्थमा मात्रै लडेको देखिन्छ। त्यसकारण यसलाई अलिकति तपाईँहरूले सुधार गर्नुहोस्। तपाईँहरूको जहिले पनि यो चाहिँ नि हामी अगाडि बढ्छौँ, नयाँ नेपाल बनाउँछौँ भन्ने सोचाइ त छ, तर के भने आफ्नो मात्रै राम्रो होस्, अरू देश र जनता भाँडमा जाओस् भन्ने चाहिँ कहिले पनि तपाईँले चाहिँ नि मनमा नराख्नुहोस्। पहिले जे जति भयो भयो, 80 सालसम्म तपाईँले जे जति गर्नुभयो गर्नु भएन त्यो तपाईँहरूलाई भित्र मनमा थाहा नै होला, तर त्यसलाई चाहिँ नि बिर्सिएर अब नयाँ नेपाल बनाउनेतिर अगाडि बढ्नुहोस्। यही तपाईँहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु।
आज नयाँ वर्षको दिन सर्वप्रथम त म तपाईँलाई नै शुभकामना दिन चाहन्छु, यो कार्यक्रम राम्रोसँग चलोस् र समस्त जो श्रोताहरू जसले सुन्नुभएको छ दर्शकहरू, उहाँहरूलाई पनि मेरो 2081 सालको शुभकामना। यो साल गत सालबाट हामीले जे जति सिकेका छौँ त्यसबाट ऊर्जा लिएर अझै यो साल हाम्रो ज्यादै गतिशील होस्, नेपाल राष्ट्रको नाम अझै उच्च राख्न पाऊँ, सबैले हामी काम गरौँ भन्ने शुभकामना व्यक्त गर्दछु। सबभन्दा पहिले म वास्तवमा अर्थशास्त्रको एउटा विद्यार्थी। मैले त्रिभुवन विश्वविद्यालयबाट जब पहिले विश्वविद्यालय खुल्दाखेरि पहिलो रेगुलर ब्याचबाट मैले मास्टर्स स्नातकोत्तर यहीँबाट गरेँ अर्थशास्त्रमा। र म मेरा साथीहरू धेरै हुनुहुन्थ्यो, जस्तो त्यति तत्कालीन साथीहरू कोही सचिव भएर बित्नु भएको छ, कोही योजना आयोगका उपाध्यक्ष जस्तो डाक्टर मोहन मान सैँजुहरू, हामी सबै भइकन यो त्रिभुवन विश्वविद्यालयको पहिलो ब्याच एउटा रेगुलर ब्याचले हामीले अर्थशास्त्रको क्षेत्रमा निकै राम्रो काम गरेको जस्तो मलाई लाग्दछ। त्यसपछि मैले सरकारी छात्रवृत्तिमा मस्को राजकीय विश्वविद्यालयमा PhD गर्ने मौका पाएँ। नेपाल सरकारलाई रुस सरकारले दिएको त्यो छात्रवृत्ति अन्तर्गत मैले 1963देखि 67सम्म त्यहाँ गएर पढेर मैले 1967 सालमा 1967 इस्वी सम्मतमा PhD गरेँ। त्यहाँबाट आइसकेपछि 68 साल फेब्रुअरीमा आएँ। आएर नेपाल राष्ट्र ब्याङ्कले तुरुन्तै मलाई त्यति बेला त डाकी ला भन्थे, PhD गरेर आउने बित्तिकै दिइहाल्थे सेकेन्ड क्लास जागिर। सबभन्दा पहिले राष्ट्र ब्याङ्कमा मलाई अफर भयो, म गइहालेँ। म बढी एकाडेमीतिर रमाइलो मान्ने मान्छे, आफूलाई राम्रो होस् भनेर मलाई चाहिँ नि चाहना विश्वविद्यालयमा नै थियो र विश्वविद्यालयमा पनि एकदम प्राध्यापकहरू नभएका नेपालीहरू थिएनौँ हामीहरू, जम्मा दुईजना मात्रै थियौँ यहीँबाट आउँदा, अरू सबै भारतबाट आउनुभएका कोलम्बो प्लान्टका शिक्षकहरू हुनुहुन्थ्यो। म त्यहाँ राष्ट्र ब्याङ्कमा 6 महिना मात्र काम गर्न पाएँ। त्यसपछि मेरो आफ्नो पनि इच्छा र मलाई चाहिँ नि स्थायी रूपमा लेक्चरर, एकैचोटि लेक्चरर भनेको दोस्रो श्रेणीको, त्यति बेला 654 600 रुपियाँ तलब खाने, 27 रुपियाँको 1-2 ग्रेड दिने गरेको थियो पिएचडी गरेर आउनेलाई 654 रुपियाँको तलबमा, राष्ट्र ब्याङ्कभन्दा पनि कम तलब भए पनि मलाई असाध्यै रमाइलो लाग्ने र एकाडेमीमा म त्यहाँ गएँ। र त्यहाँ गइसकेपछि म अब उही लेक्चरर, रिडर भन्नुहोस्, सहप्राध्यापक, प्राध्यापक पनि भएँ। त्यति मात्र होइन, त्रिभुवन विश्वविद्यालयको प्रशासनमा धेरै काम गरेँ। राय विषयको डाइरेक्टर, डिन भएर मानविक संस्थानको चाहिँ डिन भएर काम गरेँ 3 वर्ष। त्रिभुवन विश्वविद्यालयको रजिस्ट्रार भएर काम गरेँ 3 वर्ष। यसै काम गर्दै गर्दै र आखिर प्राध्यापन 34 वर्ष मेरो त्यहाँ बितेछ। र त्यसपछि पनि आफूले जानेको पढाउन जानेकै साथीभाइहरू, मेरा विद्यार्थीहरूले पनि एउटा केही कलेज खोलौँ भनेर एउटा नेसनल इन्टिग्रेटेड कलेज भन्ने हामी 59 विक्रम सम्वत 59 सालमा एउटा खोल्यौँ, सामुदायिक रूपमा खोलिकन हामी करिब 28जना मान्छे मिलेर खोल्यौँ, थोरै थोरै सेयर हालिकन चाहिँ हामी खोलेर 13 वर्ष त्यो कलेजको चेयरम्यान भएर करिब 7-8 हजारसम्म विद्यार्थी पुर्याएर अनि म अलि उमेरको हैसियतले अब त रिटायरमेन्ट लिनुपर्छ भनिकन म अब समाजसेवातिर गर्नुपर्छ, यो आफ्ना अन्तिम पार्ट अफ जीवनमा केही सेवा गर्नु भनेर विक्रम सम्वत 1965मा यो जीएमपी तिमिल्सिना प्रतिष्ठान एउटा संस्था चाहिँदो रहेछ भनेर, र त्यो नाम पनि किन त भने, किन नाम चाहिँदो जीएमपी तिमिल्सिना किन भने मैले पहिले पहिले धेरै अरू अरू यस्तो अमुक नाम राख्थेँ, नाम राखेर चाहिँ गरेँ, तर जिम्मेवारीको निमित्त लिनको निम्ति यो दिन पर्दो रहेछ भन्ने अरू देशमा पनि रहेका यस्ता फाउन्डेसनहरूबाट सिक्या हुनाले मैले मेरो पहिले श्रीमती पनि बितेको, उहाँ पनि प्राध्यापकै हुनुहुन्थ्यो पढाउने, अकस्मात अब बित्नुभयो हार्ट अट्याक भएर। अनि उनको नाममा के खोल्नु त भन्दा सबै साथीहरूले भने किन तिनैजना खोल्दैनौ, अहिले बिहा गरेको भनेर गजब मालती पार्थिवेश्वर तिमिल्सिना प्रतिष्ठान भनेर अनि यसलाई सर्टकटमा जीएमपी तिमिल्सिना प्रतिष्ठान गऱ्यो। यसको खास उद्देश्य मेरो चाहिँ के थियो भने एउटा ज्येष्ठ नागरिकहरूलाई कसैले पनि वास्ता नगर्ने, उहाँहरूको बारेमा अध्ययन अनुसन्धान गरिदिने, उहाँहरूलाई सेवा पुर्याइदिने, आफूले आर्जेको केही सम्पत्तिको ब्याजबाट आउने, अनि अर्को युवाहरूको विशेष गरेर उद्यमशीलतालाई तालिम दिने भनेर हामी यो दुईवटा उद्देश्य बेसिकली राखेर यो काम चाहिँ गरिरहेका हौँ। अब अहिले पनि म ती संस्थामा र सामाजिक संस्थाहरू रोटरी क्लब दिल्ली बजार, यस्तै म कुष्ठरोग निवारण सङ्घमा काम गरेँ, धेरै वर्ष सेवा चाहिँ पुर्याएँ, यस्तै यस्तै कामहरू चाहिँ गर्दै गइरहेको छु भने यो म मेरो बारेमा भयो भने अब मेरो देश भन्नुहुन्छ भने मेरो देश साह्रै रमाइलो लाग्छ मलाई। हामी विदेशमा पढ्न गए पनि धेरै कोही साथीहरू धेरै विदेश गए, तर मलाई आफ्नो परिवारको पनि आवश्यक बाध्यता थियो, बुवा आमा पनि घरमा, त्यसको साथसाथै पनि देशमा आफ्नो इज्जत रहने, काम गर्न पाउने र मलाई म अर्थशास्त्रको विद्यार्थी भए हुनाले मेरो देश फेरि कङ्गाल होइन, यो कङ्गाल देश होइन, यो देशभरि पानी नै पानी छ। हेर्नुहोस् है, यो देशको जुन पहाडी भाग छ, मान्छेले हेर्दा पहाडमा काम गर्न गाह्रो छ, तर त्यही पहाडले हामीलाई बचाएको छ, त्यही पहाडले हामीलाई विभिन्न खालका यो क्लाइमेट भन्नुहोस् न दिएको छ, विभिन्न वातावरण छ, विभिन्न वनस्पतिहरू उत्पादन हुन्छ, नदीनाला त्यतिकै छ र खनिज पदार्थ पनि त्यतिकै भएको यो देश हेर्नुहोस्। र यहाँका जनताहरू साह्रै मेहनती, खास गरेर पहाडमा जनताहरू साह्रै मेहनती छन्, किनभने तलदेखि पानी बोकेर ल्याउनु पर्यो, आवश्यकता नै उहाँहरूलाई धेरै छ, पानी तल छ, आफू माथि बसिया छ, खेत तल छ, आफू बस्ने माथि हुन्छ। त्यसो भएको हुनाले यो देशका जनताहरू पनि साह्रै मेहनती र यो देशका जनताहरू गतिशील हुन्। पश्चिमबाट पूर्व माइग्रेट गरेका, बसाइँ सरेका, म उत्तरबाट दक्षिण तराईमा बसाइ सरेका, त्यति मात्रै होइन, हामी देश विदेशमा पनि गएका। र फेरि नेपालीले देश विदेशमा गएर पनि काम त गरे, तर आफ्नो घर आएर फर्किएर, पहिलेको चलन भन्न त लाउरे भन्छन्, पहिलेको चलन कमाउने किन यहाँ मात्रै होइन, अन्त पनि कमाएर आएर आफ्नो देशमै ल्याएर धेरै आफ्ना चाहे मठ मन्दिर होला, बाटोघाटो होला, घरहरू होला, सारा चिजहरू बनाउने नेपालीहरूको मूल्य र मान्यता जुन साइजका छौँ भौगोलिक रूपले त्योभन्दा पनि बढी धरातल हाम्रो छ, किनभने नेपालीहरू सारा देश विदेशमा भिन्न भएको छ। मलाई लाग्छ 1960तिर जब म मस्कोमा पढ्थेँ, युरोपको चाहिँ घुम्न जाँदा कुनै नेपाली भेट्दिनँ थिएँ म, बरु कुनै अरू साउथ एसियाका अरू मै भेटिन्थ्यो, नेपाली भने चिनाउनु पर्थ्यो मान्छेलाई। अब अहिले जानुहोस्, नेपालीहरू गर्वका साथ विभिन्न ठाउँमा काम गरेका छन्।
र त्यो काम गरेको पनि म त खराब भन्दिनँ, किन भन्नुहुन्छ भने काम गर्नुभएको छ, नयाँ कुराहरू सिक्नु हो, उहाँले ल्याउन सक्ने पुँजी, उहाँले ल्याउन सक्ने प्रविधि, त्यसलाई हामीले ल्यायौँ भने अरू विदेशीहरूभन्दा पनि ती नै नेपालीहरूबाट धेरै हामीले धेरै चाहिँ सेवा पाउन सक्ने चाहिँ छौँ जस्तो मलाई लाग्छ। यो देश मैले भने नि जनताको यस्तो छ, यी नेपाली यहाँ बसेका मात्रै नेपाली होइन। र कतिपयले भन्नुहुन्छ काम गर्ने मान्छे पाइएन गाउँमा, अब मान्छेबाट मात्रै काम गर्ने, अब त प्रविधि ल्याउनु पर्यो। अब त पहाडमै पनि भनौँ न फ्ल्याट ल्यान्डमा ट्र्याक्टरहरू चलाउन थालिसक्यो। अब ट्र्याक्टरले प्रयोग नगर्ने हो भने मान्छेले गरेको कामले मात्रै चाहिँ पुग्दैन। त्यसो हुनाले मेसिनीकरण गर्नको निम्ति पनि उहाँहरूको ठुलो काम हुनसक्छ। त्यति मात्र होइन, गाउँघरमा सिँचाइको निमित्त पानी तल छ माथि ल्याउनको निम्ति प्रविधि ल्याउन सकिन्छ। कतिपय ठाउँमा होइन त्यस्तो चाहिँ नदीबाट माथि हामीले लिफ्ट गर्न सक्यौँ। त्यस्तो लगानी गरिदिनु भयो भने हिजोसम्म हामीलाई हाइड्रो पावरमा प्राइभेट सेक्टरले के लगानी गर्छ भन्ने थियो, अहिले हेर्नुहोस् त सबभन्दा धेरै लगानी कसले गर्यो त? निजी क्षेत्रले गरेको छ। आज लोड सेडिङ कम गर्नको निम्ति मद्दत कसले गरेको छ त? निजी क्षेत्रले चाहिँ गरिराखेका छन्। त्यस कारण मैले जहाँसम्म लाग्छ राम्रो नियम राम्रो कानुन हुने बित्तिकै हाम्रो देश यति राम्रो छ। अब आउने सन्देश भने के त भने हामी सानो सानो कुरामा एकदम झगडा गरिराखेका छौँ। सानो सानो कुरा कहीँ पद पाउनेमा, कुर्सी पाउनेमा, चाहे जहाँसुकै होस्, त्यो होइन। अब नेपालीहरूले यस्तो झगडा गर्ने होइन कि नेपाललाई, किनभने चाइना र इन्डियाको बिचमा छौँ हामी, उनीहरूको प्रगतिको दर एकदम बढिराखेको छ, आर्थिक प्रगतिको दर, प्रविधि बढिराखेको छ। सानो मुलुक भए पनि हामी डराउनु पर्दैन, किनभने युरोपमा धेरै साना साना मुलुकहरू छन्। लक्जमबर्गको कुरा गर्नुहोस्, बेल्जियमको कुरा गर्नुहोस्, डेनमार्कको कुरा गर्नुहोस्, फ्रान्स र जर्मनीको अगाडि धेरै साना मुलुकहरू, तर उनीहरूको हेर्नुहोस् त जीवनस्तर कति राम्रो छ। उनीहरूले प्रविधि लिएका छन् आफ्ना छिमेकीहरूबाट। हामी पनि, किनभने उहाँको त्यो यो झै झगडा नगरेर गभर्नेन्स भन्छ नि, जो राष्ट्र सञ्चालन गर्ने व्यक्तिहरूको बिचमा राम्रो समझदारी भएर, नेपाल एक त समझदारमै चल्ने देश हो, किनभने अनेक जाति, अनेक वर्ण, अनेक क्षेत्रका मानिसहरू छन्। हेर्नु, सानो मुलुक भए पनि विभिन्न प्रकारका संस्कृति र मूल्य मान्यता भएका यी सबैलाई समेटेर, सबैको आफ्नो अस्तित्व छ, त्यो सबैलाई समेटेर हामीले आर्थिक चाहिने कार्यक्रमहरू चाहिने गऱ्यौँ भनेदेखि हामी साह्रै उन्नत हुन सक्छौँ। मेरो शुभकामना यही छ। र अझै म पनि भन्छु, विशेष गरेर नेपाल साह्रै उर्वरा देश छ, माटो उर्वरा छ, चाहे तराईको होस् चाहे पहाडको होस्, र पानी छ। यहाँ राम्रोसँग सिँचाइ आदिको प्रबन्ध गऱ्यौँ भने हामीले विभिन्न प्रकार खेतीलाई चाहिँ हाम्रो कमसेकम हाम्रो खाद्यान्न, हामीलाई पुग्ने खाद्यान्न चाहिँ नि हामीले आफैले चाहिँ उपज गर्नुपर्छ। विभिन्न प्रकारका खाद्यान्नहरू त्यति मात्र गर्ने बित्तिकै पनि हामीले आयात गर्नु पर्दैन, हामी अरू अरू व्यवसायहरू हामी फेरि सञ्चालन गर्न सक्छौँ। र नेपालीहरूको अर्को एउटा मैले भन्नुपर्ने कुरा के छ भने हाम्रो स्कुल विद्यालय शिक्षा राम्रो छ। विद्यालय शिक्षा दुवै खालको भए पनि सरकारी र गैर सरकारी, तर हाम्रा विद्यार्थीहरू 12सम्म पढ्नेहरू अति राम्रो छन्, भाषा जान्दछन्, अङ्ग्रेजी भाषा गर्न सक्दछन्, आइटीमा पनि उनीहरूको धेरै दखल भएको हुनाले हामी हाम्रो जनसङ्ख्याको त्यो जुन स्किल छ, जो ज्ञान छ, त्यो ज्ञानलाई चाहिँ नि हामी संसारभरि फैलाउन सक्छौँ। अरू ठुल्ठुला मुलुकहरू जस्तो बजार धेरै भएको उत्पादनमुखी म्यानुफ्याक्चरिङ मात्रै होइन कि हामी ज्यादै ज्यादै यो सिप र ज्ञानयुक्त नलेज बेस चाहिँ नि हाम्रो उद्यमहरूलाई ल्याउन सक्यौँ भने हामी अझै यसलाई प्रोत्साहन दिनुपर्छ। आइराखेको छ अहिले आफै, अझै पुगेको छैन, यसलाई अझै गभर्मेन्टले टेवा चाहिँ दियो भने हामी माथि जान सक्छौँ। यही नै मेरो सन्देश छ।
दर्शकवृन्द, आज हामीले आजको यो विशेष दिन, नयाँ वर्षको पहिलो दिन केही जनप्रतिनिधि अनि समाजसेवी र प्राज्ञहरूको विचार प्रस्तुत गर्यौं, शुभकामना सन्देश प्रस्तुत गर्यौं। अर्को साता फरक व्यक्ति अनि फरक विचार अनि फरक विषयका साथ उपस्थित हुने नै छौँ। क्यामेरा पर्सन हाम्रो उदयराज शर्मा र अन्य प्राविधिक साथीहरू लगायत म पनि आजको यस कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।